नमस्कार सबैजनालाई। आज मैले ओमेगा 3 को बारेमा कुरा गर्दैछु, अर्थात् फिस ओइलको बारेमा, खास गरी फिस ओइलको बारेमा। त्यस अन्तर्गत फिस ओइलको कुरा गर्दाखेरि krill oil, liver cod oil, दुनियाँ नाम छ कड लिभर देखि अन्य दुनियाँ नाम होलान्, तर मैले आज भन्न खोजेको ओमेगा 3 फ्याटी एसिडको बारेमा हुन्छ, सप्लिमेन्टको बारेमा। त्यसको कुरा गर्दै जाँदाखेरि ओमेगा 6 फ्याटी एसिडको बारेमा कुरा गर्नुपर्ने हुन्छ, तर मेरो मुख्य उद्देश्य ओमेगा 3 नै हो। धेरै पिक्चर चाहिँ छैनन् आज, थोरै छन्। धेरै टर्म्सहरू युज गर्छु मैले, अलिकति कम्प्लिकेट हुनसक्छ, त्यही भएर तपाईँले यो दोहोऱ्याएर हेर्नुपर्ने हुनसक्छ है। सकेसम्म म एकदमै सिम्पल, अति सरल भाषामा बुझाउने प्रयास गर्छु। म केही सेकेन्ड कुर्दैछु, अलि सुस्तो गरिरहेको छु, थप अरूलाई पनि जोइन हुने मौका दिन्छु मैले। त्यही मेसोमा एक दुईवटा पिक्चर देखाउँछु। तपाईँले क्रिल ओइल भन्ने सुन्नुभएको छ, यो रिसेन्टली नयाँ हो, यो धेरै भएको छैन, यो 2-3 साल भयो अलिकति प्रख्यात हुन थालेको। फिस ओइल तपाईँले देख्नु भएको थियो होला, कड लिभर ओइल पनि हुन्छ, अरू दुनियाँ नाम पनि होलान्, तर जे भनी भन्न खोजेको ओमेगा 3 हो है। ओमेगा 3, यो ओमेगा 3 अन्तर्गत पनि दुई तिनवटा नाम हुन्छन्, त्यो पछि म देखाउँछु। र ओमेगा 3 सप्लिमेन्टको कुरा गर्दाखेरि 6 पनि भन्नुपर्छ, मैले भनेको थिएँ। हाम्रो शरीरमा ओमेगा 3 र ओमेगा 6 को ब्यालेन्स हुनुपर्छ है। अब ओमेगा 6 के केबाट पाइन्छ भन्ने कुरा तपाईँले गुगल सर्च गर्नुभयो भने आजकल टन्नै लिस्ट आउँछ। ओमेगा 3 के केबाट पाइन्छ भने गुगल सर्च गर्यो भने टन्नै पाइन्छन्। तैपनि मैले केही दुई चारवटा उदाहरणहरू चाहिँ दिन्छु अहिले है। ओमेगा 6 र ओमेगा 3मा मुख्य भिन्नता के छ भन्दाखेरि त्यो कुरो जान्नु जरुरी छ। हाम्रो शरीरमा सुन्निने प्रक्रिया भनौँ, नेपालीमा अलि भन्न गाह्रो हुन्छ, इन्फ्लामेटरी प्रोसेस भन्ने हुन्छ, जुन भन्न खोजेको सुन्निने त्यो एउटा प्रक्रिया इन्फ्लामेटरी प्रोसेस हो, जुन फङफङदै सुन्निने त होइन। जुनसुकै रोग लाग्दाखेरि के यसरी बुझाउनु चाहेँ, हामीलाई जुनसुकै रोग लाग्दाखेरि, खास गरी दीर्घकालीन रोग लाग्दाखेरि हाम्रो अङ्गहरूमा, हाम्रो रक्तनलीहरूमा, दिमागमा, शरीर जुनसुकै भागमा, बाहिर भित्र, जोर्नीमा, जहाँसुकै होस्, खास गरी मैले लङ टर्म रोगहरू, जुन दीर्घकालीन रोगहरूको बारेमा ध्यान दिँदाखेरि त्यो प्रक्रियामा एउटा इन्फ्लामेटरी प्रोसेस भन्ने हुन्छ, एउटा सुन्निने प्रक्रिया भन्ने, लिटरली ट्रान्सलेट गर्दाखेरि, तर फङफङ सुन्निने पनि होइन। त्यो प्रोसेस अति धेरै हुन थाल्यो भने हामीलाई रोग लाग्छ, धेरै रोग लाग्छन्। त्यो प्रोसेसलाई कम गर्ने, स्लो गर्ने हो ओमेगा 3ले है। त्यो जान्न जरुरी छ है। ओमेगा 3 को काम जुन इन्फ्लामेटरी प्रोसेस छ त्यो कम गर्ने हो। तर त्यो सुन्निने इन्फ्लामेटरी प्रोसेस भने नि त्यो हाम्रो शरीरलाई आवश्यक पनि छ। त्यो प्रोसेसले के पनि गर्छ भन्दा, जस्तै हामीलाई बाहिरबाट कीटाणु जीवाणुहरूले शरीरमा आक्रमण गर्यो है, त्यसलाई चाहिँ मारेर अथवा चाहिँ मस्थर पारेर शरीरबाट निकाल्ने, त्यस्तो फाइटिङ गर्ने हुन्छ नि, त्यो इम्युन सिस्टममा ओमेगा 6 को रोल हुन्छ वा त्यो इन्फ्लामेटरी प्रोसेसको रोल हुन्छ है। तर त्यही प्रक्रिया धेरै भयो भने, त्यो सुन्निने प्रक्रिया भन्न चाहेँ मैले सरल भाषामा, र धेरै भयो भने रोग लाग्छ है, मुटुको समस्या, दुनियाँ दिमागमा समस्या, दुनियाँ शरीरभरि लाग्छ, हुन्छ, हात जोर्नी दुख्नेदेखि लिएर जे बाथहरू दुनियाँ भन्ने चलन छ नि, कहिले पनि सन्चो नहुने रोगहरू खास गरी है। त्यही भएर त्यो राम्रो प्रक्रिया पनि हो एक हदसम्म, तर अति बढी भयो, शरीर अति नै बढी गर्न थाल्यो भने त्यो नराम्रो प्रक्रिया हो है। ओमेगा 3 जुन हामीले माछाबाट पाइन्छ अथवा फिस ओइलबाट पाइन्छ, त्यो एन्टाइ इन्फ्लामेटरी भन्छ है। अब ओमेगा 6 पनि भन्दा ओमेगा 6ले के गर्छ भन्दाखेरि इन्फ्लामेसन त्यो बढाउने, इन्फ्लामेटरी प्रोसेस भन्थ्यो नि, त्यो रोगसँग फाइट लड्ने, त्यो कुरा चाहिँ बढाउँछ। अब शरीरमा ओमेगा 3 र ओमेगा 6 ब्यालेन्स हुनुपर्छ। ओमेगा 6 धेरै हुँदै गयो भने अनि त्यो अहिले मैले भनेको इन्फ्लामेटरी प्रोसेस बढ्दै जान्छ है। त्यही भएर ओमेगा 3लाई अलिकति बढाइदियो भने त्यो म पिक्चर छ, मैले अलिकति धेरै कम्प्लिकेटेड बनाएँ होला। यसरी तराजुमा हेरौँ, ओमेगा 3 र ओमेगा 6 हेरौँ होइन। हामीले बजारिया खानेकुराहरू खाँदाखेरि है, बजारिया भन्न खोजेको तेलहरूमा फ्राई गरेको छ, दुनियाँ प्रोसेस के अति प्रोसेस कुराहरूमा, अति फ्याट्सहरूमा, बजारे तेलहरूमा ओमेगा 6 धेरै हुन्छ। खास गरी लिस्टहरू मैले गुगल गरेर सर्च गर्नु भनेको छु होइन, यो धेरै हुन्छ। यस्तो धेरै भयो भने शरीरमा धेरै रोग लाग्ने हो। त्यही भएर ओमेगा 3 खाएर जुन चाहिँ फिस ओइलहरू हुन्छ अथवा माछा नै खायो भने अनि ब्यालेन्स गर्ने हो। त्यति बुझ्नुहोस् है, मैले धेरै लम्बाएँ होला, त्यति बुझ्नुहोस्, त्यहाँभन्दा धेरै बुझ्नु जरुरी छैन। अब ओमेगा 3 फ्याटी एसिड जुन चाहिँ माछामा पाइन्छ भने र जुन यसरी सप्लिमेन्टहरू किन्न पाइन्छ है, क्रिल ओइल र ओमेगा 3, तपाईँले क्रिल ओइल मैले पहिलोचोटि थाहा पाउनु भएको छ भने यो एल्जी भन्ने सुन्नु भएको छ? यदि सुन्नु भएको छैन भने मसिनो मसिनो माछा अथवा मसिनो मसिनो क्रिलले, यस्तो क्रिल भनेको झिँगा माछा जस्तै हुन्छ कि है, ले चाहिँ त्यो एल्गी खान्छ अनि क्रिलले चाहिँ त्यो एल्गी प्रोसेस गर्छ अनि यो क्रिललाई चाहिँ यो माछाले खान्छ, फिसले, अलि सानो फिसले खान्छ, त्यो सानो फिसलाई अलिक ठुलो फिसले खान्छ होइन। भएर अन्तिममा प्रोसेस हुँदै हुँदै गएर त्यो ठुलो माछामा को फ्याट्समा गएर त्यो ओमेगा 3हरू हुन्छ है। त्यही भएर कतिले त्यो एल्जी नै खान्छन्, एल्जी नै त्यो सप्लिमेन्ट रूपमा खान्छन्, कतिले क्रिल खान्छन्, क्रिल ओइल। र मसँग पनि क्रिल ओइल छ। यो उल्टो देख्नुहुन्छ तपाईँले है, यो वास्तवमा सुल्टो हो, यसरी क्रिल ओइल। अब याद गर्नुहोस् मैले कहाँबाट देखाउँछु खै, यहाँ हेर्नुहोस्, उल्टो देख्नुहुन्छ क्रिल ओइल यो है, यहाँपट्टि यो मैले युज गर्छु। यो किन प्रयोग गर्छु भन्दाखेरि अब यो रिसर्च अनुसार जानुपर्छ होइन, शरीरले राम्रोसँग लिन्छ, जहाँ पुग्नु पर्ने हो त्यहाँ राम्रोसँग पुग्छ। र अर्को कुरा, यदि तपाईँले फिस ओइल खानु भएको छ भने फिस ओइल एकदम ठुलो हुन्छ नि, तर्कुला नजाला जस्तो के गाह्रो हुन्छ। र त्यसको आफ्टर टेस्ट पनि हुन्छ कि। त्यो म माछा मासु खान्न, मैले नखाएको कारण के भन्दा त्यो गन्ध मन नपरेर हो कि। म भेजिटेरियन हो, तर एकदमै म भेजिटेरियन हो भनेर चाहिँ देखाउन चाहिँ नखाएको होइन। मैले चाहिँ माछा मासु गन्धै मन पर्दैन कि, तर माछा मासु चाहिँ राम्रो हो है, नराम्रो चाहिँ होइन। मैले नखाने भए पनि म चाहिँ सपोर्ट गर्छु। क्रिल ओइल यति सानो हुन्छ, मसिनो हुन्छ। यदि तपाईँले फिस ओइल खानु भएको छ भने म नजिक ठुलो देखायो, यसो मेरो अनुहारमा याद गर्नुहोस् त, मेरो फेसको कम्पेयर गर्दाखेरि सानो हुन्छ, निल्न सजिलो हुन्छ। यसको आफ्टर टेस्ट हुँदैन, त्यति साह्रो हुँदैन। जुन फिस ओइल खाने बित्तिकै एकदमै डकार आए जस्तो हुने हुन्छ नि, त्यो गन्ध आउने, नमिठो गन्ध आउने हुन्छ, यसमा अलिक कम हुन्छ, प्रायः हुँदैन पनि है, त्यति फरक छ। र यो सानो पिलमा धेरै नै ओमेगा 3 धेरै नै कन्टेन्ट हुने हुनाले यो चाहिँ र शरीरले पनि राम्रोसँग लिन्छ भनिएको छ, एटलिस्ट अहिलेसम्मको रिसर्चले। पछि 2-4 सालपछि फेरि अर्कै कुरा होला, त्यो पछि छुट्टा कुरो भयो है। त्यति फरक छ। मैले त्यहाँभन्दा बढी क्रिल ओइलको बारेमा कुरा गरिनँ है। अलराइट, अब फिस ओइलमा ओमेगा 3 हुन्छ है। अनि ओमेगा 3मा पनि तपाईँले यसो यो बोतल तपाईँसँग अगाडि छ भने हेर्नुहोस्, यसरी भित्र इन्ग्रिडियन्टमा हेर्नुहोस्, त्यहाँ इपिए र डिएचए लेखेको छ। अब यो उल्टो छ, तपाईँले देख्नुहुन्न, यो क्यामेराले फोकस गर्ने गाह्रो भइरहेको छ, ठिक छ। इपिए र डिएचए लेखेको हुन्छ। मसँग यहाँ मैले लेखेर ल्याएको छु, तपाईँलाई बुझाउनु सजिलो हुन्छ भनेर। फिस ओइलमा तपाईँले इपिए है र डिएचए देख्नुहुन्छ है, इकोसा पेन्टोनिक एसिड है, डोकोसा हेक्साइनिक एसिड है। अब सजिलोमा इपिए र डिएचए देख्नुहुन्छ। अघि मैले भने त्यो माछाले, सानो माछाले ठुलो माछाले खान्छ, ठुलो माछाले अलिक ठुलो माछाले खान्छ भने, अथवा सुरुमा चाहिँ एल्जीबाट जान्छ। त्यो प्रोसेस यहाँबाट त यो हाम्रो शरीरमा त्यो ओमेगा 3 भन्ने हामीले यो फिसबाट नखाए पनि हामीले अरू धेरै कुराहरू पाइन्छ क्या, जस्तै नट्सहरूबाट पाइन्छ होइन। ओमेगा 3 अरू हाम्रो खानेकुराहरूमा प्रशस्तै हुन्छ, हरियो सागपातहरू चित्र पनि छ सायद ओमेगा 3 पाउनेहरू, नट्स, वालनट, यो त सामन भयो, यो सार्डिन माछा भयो होइन, यो फ्ल्याक्सिड हो, नेपालीमा फ्ल्याक्सिडलाई के भन्छ मलाई थाहा छैन है, र हरियो सागपातहरू पाउँछ। यसबाट पनि यो हरियो जुन जसले माछा मासु खानुहुन्न, यो हरियो सागपातहरू यस्तो सिड्स, जुनसुकै सिड्सहरू वास्तवमा धेरै थोरै हुन्छ कि ओमेगा 3। अनि नट्सहरू है, यो खास गरी यो वालनट भयो र अन्य कुरा पनि पाइन्छ। यसमा प्लान्ट बेस्ड हुनाले त्यसमा यो एएलए पाइन्छ।
है। यो एलए पाइन्छ, अल्फा लिनोलेइक एसिड भन्छ यसलाई। त्यसपछि यो हामीले खान्छौँ, हाम्रो शरीरले त्यसलाई इपिए हुँदै अन्तिममा डिएचए बनाउँछ। हामीलाई शरीरमा प्रयोग हुने चाहिँ जुन गएर अन्तिममा हाम्रो मांसपेशीको कोषमा प्रयोग हुने चाहिँ डिएचए हो, इपिए पनि हो, तर डिएचए बढी हो खास गरी दिमागमा। अहिले म भन्छु यो फाइदाहरू भन्ने बेला सबै रिपिट हुन्छ, त्यही भएर तपाईँहरूलाई मैले घोकाउन खोजिरहेको अहिले है। एएलए आलस भन्छ भन्नुभएको छ होला, फ्ल्याक्सिडलाई आलस भन्छ होला है। Thank you Radha Dahalji. अब यो कुरा बुझ्नुहोस् है, हामीले खाँदाखेरि प्लान्ट बेस्डमा एएलए पाइन्छ है, त्यसपछि इपिए र डिएचएमा हाम्रो शरीरले परिवर्तन गर्छ। भनेपछि प्लान्ट त्यो हरियो सागपातहरू, गेडागुडीहरू, नट्सहरू खाइदियो हुने रहेछ नि त नि, किन माछा खानु पर्यो, किन यस्तो लिनु पर्यो भन्ने प्रश्न आउँछ। त्यो के हुन्छ भन्दा हाम्रो शरीरले जुन प्रोसेस गर्ने यो एएलएबाट डिएचएमा जुन यो प्रक्रिया एकदमै ढिलो र त्यति किफायती, त्यति इफिसियन्ट हुँदैन कि। जस्तै 100%मा चाहिँ 10% मात्रै बदलिन्छ कि अथवा 9, 8, 9, 10%मा बदलिन्छ, त्यति कम चाहिँमा यो यसमा आइपुग्छ कि हाम्रो शरीर त्यतिको त्यति धेरै त्यो प्रक्रिया इफिसियन्सी त्यति राम्रो छैन है। त्यही भएर पनि अब हाम्रो बाहिरतिर कति एक्सपोज भएको छौँ, हामीलाई शरीरभित्र कति धेरै प्रक्रिया भएको छ आजकल। अब पहिला पहिला जस्तो हुन्छ नि फलेको फुलेको घरका कुराहरू खाइँदैन, बाहिरको कुराहरू भर पर्नुपर्छ। त्यही भएर पनि हामीलाई यो डिएचएहरू धेरै चाहिन सक्छ है। जसरी हाम्रो बानी व्यवहार छ, खाने बानी व्यवहार परिवर्तन भयो, पहिले 10-20 वर्ष अगाडि जस्तो छैन। अब हामीलाई जुन पहिला हाम्रो बाउ हजुरबाउहरूको पालामा जुन चाहिँ यो एएलएबाट डिएचएसम्म जाने घरकै खानेकुरा खाएर माछा मासु नखाए पनि पुग्थ्यो, अब हामीलाई नहुन सक्छ, किनकि हाम्रो शरीरहरू धेरै नै स्ट्रेसमा छ, शरीर नै मेन्टल मात्रै होइन फिजिकल धेरै स्ट्रेसमा छ। त्यही भएर अब हामीले सप्लिमेन्ट लिनुपर्ने हुन्छ। त्यो अब फलफुलहरू, फलफुल भन्दा पनि सागपातहरू, गेडागुडीहरू है, फ्ल्याक्सिड्सहरू, वालनटहरू मात्रै खाएर पनि भएन, लिनुपर्ने हुन्छ। कसले लिने भन्दाखेरि प्रश्न आउँछ। यदि तपाईँले माछा खानुहुन्न भने, माछा खानुहुन्छ भने त ठिक छ, खास गरी चिसो पानीमा हुने, पानी खोलामा हुने धेरै थोरै सबै माछामा पाइन्छ। अब सार्डिन्सहरू, सालमन्सहरू पाइन्छ भने त भइगयो, होइन भने खोलाको माछा दिनको सरी हप्ताको 3 पटक माछा खानुहुन्छ भने तपाईँलाई पुग्छ, यस्तो औषधि खाइरहनु जरुरी छैन। अब माछा मासु नि खानुहुन्न, मासु भन्दा नि माछा नि खानुहुन्न, हरियो सागपातहरू यस्तो नट्सहरू पनि खानुहुन्न। तपाईँको उमेर अब 40 कटेको छ, 50 कटेको छ, उस्तै पऱ्यो भने तपाईँको मुटु सम्बन्धी समस्याहरू अथवा कोलेस्ट्रोल हाई छ, ट्राइग्लिसराइड हाई छ, दुनियाँ कुराहरू आउनु थालेछ भने तपाईँले खाँदा हुन्छ। अब कति खाने भन्ने मलाई प्रश्न आएको थियो। कति खाने भन्दाखेरि यो बडल अनुसार फरक हुन्छ कि हुन त 250देखि यो इपिए र डिएचए मैले देखाएको थिएँ, अब हिसाब गर्दा पनि मिल्छ। यो इपिए र डिएचए दुइटै जोडेर चाहिँ 500 मिलिग्रामसम्म है, अथवा 250देखि 500 खाए हुन्छ। तर प्राय बोतलमै लेखिदिएको हुन्छ कि डेली डोज एउटा अथवा दुईवटा, यहाँ एउटा लेखेको छ, एउटा अथवा दुईवटा, त्यो बोतलमा हेरे अनुसार खाए हुन्छ। अब मैले सम्झिहालेँ, समस्या यसमा के छ भन्दा यसमा समस्या एउटा मात्रै छ मैले देख्छु। त्यो के हुन्छ भन्दा माछामा त्यो जस्तो पायो उस्तै माछाबाट यो बनायो भने आजकल माछामा के हुन्छ, मर्करीहरू, दुनियाँ टक्सिन्सहरू हुन्छ माछामा, पहिला जस्तो होइन। अब गाउँघरतिरको माछा, खोलाको माछा छ भने केही फरक भएन, तर विदेशतिरबाट आएको यो जस्तै मानौँ नेपालमा यो बन्छ है, मलाई थाहा छैन बन्छ बन्दैन, तर नेपालबाटै प्रोसेसिङ त गर्ने होइन, र मेटेरियल त बाहिरबाट ल्याउने हो, फिस ओइल त बाहिरबाट ल्याउनु पऱ्यो होइन, ड्रमको ड्रम आउँछ होला, इन्डियामा चाहिँ आउँछ, नेपालमा थाहा भएन, यदि आउँछ भने त्यो फिस ओइलमा त्यो ओमेगा 3 जुन फ्याटी एसिड छ त्यो राम्रोसँग चाहिँ टेस्ट गरेको छैन भने त्यहाँ हार्ड एकदमै टफ केमिकलहरू, एकदमै हार्ड के अरे हुन्छ नि केमिकल, कडा खाले केमिकलहरू जुन माछाले खाएको थियो, जुन चाहिँ वेस्ट प्रडक्टहरू ठुल्ठुला फ्याक्ट्रीहरूबाट दुनियाँ त्यो केमिकलहरू त खोलामा लगेर छिराउने हो, अन्तिममा समुद्रमै पुग्छ, अनि ठुलो माछाले त्यही खाने हो है, अनि त्यो फ्याटी एसिडमै भएर बस्छ कि है। अनि त्यो चाहिँ त्यसरी ठुलो ड्रमका ड्रम आएर त्यो राम्रोसँग चेकै नगरी एकदमै नेचुरल हो, नेचुरल प्रडक्ट हो भनेर त्यसलाई चाहिँ क्याप्सुल बनाएर बेच्यो भने तपाईँ त्यो खानुभयो भने तपाईँ त फ्याक्ट्रीमै गएर काम गरे जस्तो, फ्याक्ट्रीको छेउमा जुन टक्सिक मेटेरियल हुन्छ त्यहीँ गएर घर बनाएर बसे जस्तै भयो कि।
यस्तो फिस ओइल खाँदाखेरि। त्यही भएर जुन पाए उही कम्पनीले बनाएको सस्तो भनेर तपाईँले खान हुँदैन है। मैले प्रयोग गर्दाखेरि एकदमै विश्वासिलो कम्पनीको मात्रै खान्छु है। त्यही भएर अब सकेसम्म माछै खानुहोस् है, र हरियो सागपातहरू, त्यो गेडागुडीहरू, फ्ल्याक्स सिड्सहरू त्यस्तो खानुहोस्। अब कसै भएन भने यो खानु पऱ्यो, एकदमै राम्रो विश्वासिलो कम्पनीको है। अब नेपालमा कुन कुन विश्वासिलो कम्पनी छ मलाई थाहा छैन। ओके, युएसमा कुन ब्रान्ड भन्नुभएको छ? युएसमा चाहिँ यदि म चाहिँ स्याम्स क्लब युज गर्छु होइन। स्याम्स क्लबको त्यहाँ मेगा भन्ने पनि छ एउटा, र अर्को चाहिँ मेम्बर्स मार्क युज गर्छु है। तिनीहरूको राम्रै हुन्छ, राम्रै राम्रै प्रडक्ट गरेर हुन्छ। वालमार्टमा के पाइन्छ मलाई थाहा छैन। युएसमा राम्रै हुन्छ, तर जतापायो उतै सस्तो खाले चाहिँ नकिन्नुहोस् है। राम्रोभन्दा हानि बढी गर्न सक्नुहुन्छ, सम्भावना रहन्छ। अर्को यही सम्झेँ मलाई एउटा के प्रश्न सोध्नु भएको थियो भन्दाखेरि बच्चा बच्चीले खान्छ, बच्चा बच्चीलाई नदिनुहोस् है। मेडिकल रिजन छ भने, मेडिकल रिजन चाहिँ त्यो पुरा हस्पिटलाइज भएको बेलामा एउटा दुईवटा कारण हुन्छ दिने। बच्चा बच्चीलाई न भाइटामिन्स न यस्तो सप्लिमेन्टहरू, बच्चा बच्चीलाई स्वस्थ माछै दिने, फलफुलै दिने, फलफुल भाइटामिन्सको कुरा गर्दाखेरि तरकारी स्वस्थ दिने, त्यसैबाट गर्ने न्युट्रिसन गर्ने हो। हाम्रो शरीरले चाहिने मात्र लिने हो, जताभावी लिएर बस्दैन। यदि यसरी दिनुभयो भने सानैदेखि बच्चाले उसले त्यो उसको बडीले त्यहाँ ट्रेन गर्दैन कि त्यो शरीर खानेकुराबाट लिन छोड्छ कि। धेरै कुराहरू मैले जेनरलाइज कुरा गरेँ, स्पेसिफिक एउटा मात्रै कुरा गरिनँ। धेरै प्रश्न आउँछ, बच्चा बच्चालाई भाइटामिन्सहरू नदिनुहोस्, फिस ओइल यस्तो यस्तो पनि नदिनुहोस् है, डक्टरले भने पनि नदिनुहोस्। म मेरो बच्चा बच्ची भयो भने अहिलेसम्म छैनन्, म दिन्न। ओके, अलराइट। अब यसो भन्दै जाँदाखेरि दुई चार कुरा अझै भन्छु म। अघि मैले कसरी काम गर्छ, कस्तो कस्तोमा काम गर्छ भनेर म चित्र आज धेरै रहन्छ सकियो भन्छु भनेको थिएँ। खास गरी यी कुराहरू खाएर पुरै परिवर्तन देखिने कुरा होइन, ब्रस गरे जस्तै हो, गर्नुपर्छ, गरेन भने बिग्रिन्छ। मैले ब्रस गरेँ भनेमा मलाई चाहिँ लौ न आज मैले बिहान ब्रस गरेँ, आज के परिवर्तन भयो त ममा भनेर कुर्ने होइन, त्यो सोच्ने होइन, किनकि त्यो गर्नु पर्थ्यो, रेगुलर काम गर्नु। त्यसरी नै यो सप्लिमेन्टहरू खानेकुराहरू हाम्रो शरीरलाई चाहिन्छ, त्यो गर्ने हो, रिजल्ट देखिने गरेर गर्ने कुरा होइन है। अब त्यो ध्यान राख्नुहोस् भन्न खोजेको मैले। मुटुको समस्याको लागि चाहिँ दिन्छ। मुटुको समस्या मैले भने नि, जस्तै कोलेस्ट्रोलको लेभल अति हाई छ, ट्राइग्लिसराइड लेभल हाई छहरू पनि यो ओमेगा 3हरू, यो फिस ओइलहरू दिने चलन छ। त्यही पनि मैले त अझै सकेसम्म माछा नै खाने मैले सल्लाह दिन्छु है, चिसो पानीको माछा। त्यो नेपालमा नै त्यो तेलमा हालेर पुरा फ्राई गरेको माछा चाहिँ त्यसरी चाहिँ झन् त्यसरी घाटा हुन्छ त्यसरी शरीरलाई। ओके, सकेसम्म त सामनहरू, सालमन भन्छ लेख्दा सामन, ट्युना फिसहरू हुन्छ होइन। अब नेपालमा त्यो सब नपाइन सक्छ। त्यो बनाउँदाखेरि बेक गरेर ग्रिल गरेर खाने हो। मजाले फ्राई गरेको माछाले अब झन् घाटा पर्छ शरीरलाई। अब मिठो होला, स्वादिलो होला, तर जुन खोजेको माछा भनेर जुन खोजेको त्यो काम गर्दैन। ओके, ब्लड प्रेसर को लागि पनि अब ब्लड त यसरी माछा खाएर यसरी फिस ओइल खाएर ब्लड प्रेसर बढेको ब्लड प्रेसर घट्ने त होइन, अब हल्का सहयोग गर्छ भन्ने मात्र हो। अघि मैले सुरुमा भनेको थिएँ, कति जोइन हुनुहुन्थ्यो अगाडि, ओमेगा 3ले त्यो इन्फ्लामेटरी प्रोसेस भने त्यसलाई हल्का कम गर्छ। कसैलाई बाथ जुन चाहिँ रिमाटोइड आर्थराइटिस भन्छ अथवा अरू विभिन्न किसिमको लुपसहरू, दुनियाँ शरीरमा चाहिँ त्यो दीर्घकालीन समस्याहरू त्यस्तो भएकोलाई जुन इन्फ्लामेटरी प्रोसेस हुन्छ त्यसलाई हल्का मत्थर गर्न यसले काम गर्छ भन्ने रिसर्चहरूले भनेको छ। अब मलाई आफूले चाहिँ ट्राई आफूलाई चाहिँ छैन, त्यही भएर मेरो अनुभव भन्ने कुरो भएन है। तर त्यस्ता व्यक्तिले खाँदा चाहिँ घाटा गएन। यदि कसैलाई रिमाटोइड आर्थराइटिस अथवा बाथहरू केही समस्याहरू छ भने उनीहरूले खाँदा भयो। बच्चा बच्चीको जुन हाम्रो दिमाग जुन ब्रेन कोष बनेको हुन्छ त्यो चाहिँ डिएचएले बनेको, डिएचए धेरै हुन्छ क्या त्यो फ्याटी एसिड, यो मैले देखाएको थिएँ। खास गरी यो चाहिँ बच्चा बच्चीको यदि अघि मैले देखाएको थिएँ यो डिएचए, यो बच्चा बच्चीको धेरै हुन्छ त्यहाँ है, पर्सेन्टेजको आधारमा हाम्रोभन्दा बच्चा बच्चीकोमा धेरै मात्रा हुन्छ बच्चा बच्चीको यो ब्रेनको कोषमा है। भनेको मतलब त्यो बच्चा बच्चीको न्युरोलोजिकल जुन डेभलपमेन्ट हुन्छ अथवा भिजुअल यस्तो डेभलपमेन्टहरूमा डिएचएको धेरै महत्त्व हुन्छ। अब त्यही भएर बच्चा बच्चीलाई क्याप्सुल दिने भनेको त होइन, आमाको डायटमा बढाउने हो। आमाको जुन प्रेग्नेन्ट वुमन हो, माछा खाएर कति खान सकिन्छ, त्यसरी ओमेगा चाहिँ 3 अथवा डिएचए आमाको डाइटमा बढाउन सकिन्छ। तर मैले अहिले भने भन्दैमा प्रेग्नेन्ट वुमनले आफ्नो डक्टरले भने बिना अरूले सुन्नु हुँदैन, आफ्नो डक्टरले गाइनोकोलोजिस्टले भनेको मात्रै सुन्ने हो है। तर माछा त खान मिल्यो, समुद्रको माछा खान सल्लाह दिनँ प्रेग्नेन्ट वुमनलाई, किनकि समुद्रको माछामा धेरै टक्सिन्सहरू मर्करीहरू हुन्छ, त्यसमा हेभी मेटलहरू हुन्छ। प्रेग्नेन्ट वुमनले अरू कसैले पनि नखाए हुन्छ वास्तवमा भन्यो भने, तर प्रेग्नेन्ट वुमन झन् गर्भवतीले खान भएन। ओके, ब्रेनको डेभलपमेन्टमा यो चाहिँ डिएचएहरू प्रयोगमा आउँछ। त्यही भएर पनि त्यो डिमेन्सिया अल्जाइमर भएको बुढाबुढीलाई मैले प्रिस्क्राइब गर्छु उनीहरूलाई चाहिँ है। अब इमिडिएट रिजल्ट त देखिँदैन है, त्यो खाएर घाटा छैन, बरु फाइदा हुन्छ भन्ने चाहिँ त्यो हिसाबमा मैले प्रिस्क्राइब गर्छु, अलिक धेरै डोज गर्छु बरु हामी युवावर्गलाई भन्दा है। अब त्यो बाहेकमा अब तिनीहरूको क्लेम सुन्ने हो भने अब हेर्ने हो भने त कसैले डिप्रेसनमा काम गर्छ भन्छ, गर्दैन है। कसैले एडिएचडी भन्ने हुन्छ काम गर्छ भन्छन्, गर्दैन है। त्यो मैले धेरैलाई प्रिस्क्राइब गरेको छु, त्यो गर्दैन गर्दैन। आजमा जुन बच्चा बच्चीको दम, बच्चा युवावर्गलाई हुने त्यो दम हुन्छ नि, तिनीहरूको त्यो इन्फ्लामेटरी प्रोसेसले नि त्यहाँ रोल हुन्छ, तिनीलाई गर्छ कि भन्ने हुन्छ। अब त्यस्तो व्यक्तिले अब डक्टरले प्रिस्क्राइब गरेछ भने खाए भयो, होइन भने पर्दैन। अरू यो फिस ओइलको अरू फाइदाहरू भनेको फ्याटी एसिड शरीरमा भयो भने त्यही हो, अब शरीरको त्यो के भन्छ यो सुक्खा हुन नदिने, यस्तो धेरै धेरै रोलहरू हुन्छ है। इन्सुलेसन गर्ने अब त्यो फ्याटी एसिडहरूले दुनियाँ अरू रोल हुन्छ। त्यो बाहेक अब आज मैले सायद यति नै रोक्छु होला। मैले एक दुईवटा प्रश्नहरू तपाईँहरूको हेरेको थिएँ, यससँग मिल्दोजुल्दो कुनै थियो कि भन्ने थिएँ होइन, सायद त्यति नै थियो होला। समग्रमा के भन्न चाहेँ भन्दा ओमेगा 6 को लिस्ट बनाउनुहोस्, गुगल सर्च गर्नुहोस् है, ओमेगा 6 के केबाट पाइन्छ, ओमेगा 3 के केबाट पाइन्छ है। जुन ओमेगा 6 को लिस्ट घटाउनुहोस् सकेसम्म है, दुईवटा कोलम बनाएर ओमेगा 3 को लिस्ट बढाउनुहोस्। ओके, त्यसो गर्दा हुन्छ यो। अनि यो चाहिँ कसै कसैले कपाललाई चाहिँ पनि काम गर्छ भन्छ, कपाललाई काम गर्दैन। ओके, तर ओमेगा 3 बढाउनुहोस्, ओमेगा 6 घटाउनुहोस्, त्यो ब्यालेन्स मिलाउनुहोस्। त्यति भन्न चाहेँ मैले आज। अर्को पटक मैले छुट्टै टपिक लिएर आउँछु। सक्नुहुन्छ भने कृपया यो भिडियो सेयर गर्नुहोस्, तपाईँलाई काम नलाग्ने अरू लाग्न सक्छ। सक्नु भने कम्तीमा तल थोपो दिनुहोस्। See you next time.